तपाई हेर्दै हुनुहुन्छ सङ्गालो युट्युब च्यानल। पोखरा बस व्यवसायी समितिले पोखरामा सन्ध्याकालीन बस सेवा सञ्चालन गरेको छ। समितिले रातिसम्म यात्रुलाई सेवा दिने उद्देश्यले सन्ध्याकालीन बस सेवा सुरु गरेको हो। सेवाको पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जीसी र काशीका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले उद्घाटन गरे। अहिले दुईवटा रुटबाट बस सेवा सुरु भएको छ।
सन्ध्याकालीन बस सेवा सञ्चालन गर्ने एउटा शुभारम्भ गर्ने घडीमा छौँ र यसले दिगो सञ्चालन गर्न सकोस्, दिगो रूपमा हामीले यसलाई साथ दिउँ र सफलतातिर पुर्याउँ। र हामीले चाहेको भनेको शान्त पोखरा र कम्ती अनि सुरक्षित पोखराको अवधारणालाई चाहिँ हामी व्यवस्थित गर्न सकौँ। महानगरपालिका यसको पक्षमा रहनेछ। र म मात्र के अरू अनुरोध गरौँ भन्दा यो बेलामा कसैले पनि दायाँ बायाँ गरेर उच्छृङ्खल खालको वातावरण बनाउन खोज्छ भने कानुन सम्मत ढङ्गले कारवाही गर्न कुनै पनि हालतमा हामीले नछोडौँ। यसमा महानगरपालिका यहाँ के अरे त्यो पक्षमा छ र त्यो पक्षको ग्यारेन्टी गराउन महानगरपालिका चाहन्छ भन्ने कुरा म यहाँ विधिवत रूपमा जानकारी गराउन चाहेँ।
सेवाग्राहीको माग बढ्दै गएमा थप रुटमा पनि सेवा सञ्चालन गरिने पोखरा बस व्यवसायी धर्मराज अधिकारीले जानकारी दिए। अहिले साँझसम्म मात्रै बस चल्दै आएको बताउँदै नगर बसको समय बढाएर राति 9 बजेसम्म सञ्चालन हुने बताए। दुईवटा रुटमा बस व्यवसायी समितिका 8वटा बस सञ्चालन हुनेछन्। पहिलो रुटमा वाराही चोक, राष्ट्रबैंक चोक, बिरौटा, एयरपोर्ट, लखनचोक, भिमसेनचोक, नदिपुर हुँदै बगरसम्म चल्नेछ। त्यसैगरी दोस्रो रुटमा हल्लनचोक, जिरो कि.मी, सृजनाचोक, सभागृहचोक, चिप्लेढुंगा, लखनचोक, गण्डकी हस्पिटल, माटेपानी हुँदै काहूँखोला जाने रुटमा सञ्चालन हुनेछन्। सङ्गालो युट्युब च्यानल।